केपी शर्मा ओलीको फोन आएको छ कि आएन?
आएको छैन, त्यो चोरको झन् कहाँ आउँछ?
त्यसले के चोर चोर भन्नुभयो त अनि?
होइन, त्यो जाँठा त बौला हो अब खै।
फेरि बौला भन्नुभयो।
होइन,
कहिले चोर कहिले बौला।
ए तेरी मान्छे चाहिँ कडै हो क्या, जे होस् केटाले लास्ट क्यारिकेचर गर्छ।
अम्बाको रुखमा परेको प्वाक, सबै केटी भन्दा सुनिता च्वाक।
फुच्चेले कडा दियो त यार। सिकाने कान्छो त कडा रहेछ मान्छे यार, मान्छे जिरे भयो भने कडा।
आउनु न भाइ, तपाईँ आउनु न।
यता फेरि एक्टिङ आमा आन्टीहरू। होइन सकेन यार, कति हँसाएको यार आन्टीहरू, लास्टै कडा कडा छन् मान्छेहरू त।
यसो गर यसो गर भन्थे, यो भुँडी घटाउन ढिँडा डल्लो जस्तो हुँदो रहेछ, हजुर खाना जस्तो हुँदो रहेछ। मलाई फिल्म खेल्न नपाइने भयो भुँडी नघटेर।
फिल्म?
ए, दुई, तिन।
बिजोग हेर त। आन्टीको बिजोग बेग्लै छ फेरि, के भन्नु र। ओके, यो भाइको कति बिगारेको अरे। लु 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 ल। ओके ल, ओके ओके, केटाहरूको डान्स बबाल। बा कडा। ओके, लु लु, केटाहरूले हँसाउँछ र मान्छे बुढो भइसक्यो अझ केटाकेटी
हावाले उडाउँछ भनेर शरीरमा चाहिँ ढुङ्गा लिएर हिँडेको अरे। अब सक्छ त कसैले यस्तालाई? सक्दैन।
बिजोक रमाइलो भएछ त कान्छीको त टाट्टरी के यार।
ए सोल्टी सलाम छ, ए सोल्टी सलाम छ, कट्टुभित्र कलम छ।
के बोले भाइ? के बोले? के बोले?
खोली सुँग्दा गनाउँछ, त्यसले मान्छे भर्खर बनाउँछ।
लु जा, खत्तम होइन त, यति भनेपछि खेल खत्तम।
साउदी एक फेरा तिन फेरा कुवेत गएर आएको मान्छे। म मुत्दाखेरि मलाई पानी चाहिन्छ टोइलेट। दुख दुख, नाची यिनी सबै दुख दुख, आना मै सबै दुख दुख। लस्कर बनायो ओइ ढाउले।
मान्छे कडा। मान्छे लास्टै कडा यार, कडा। ल के हो यस्तो?
बाबा,
किन?
म त डिप्रेसनमा जाँदैछु।
आमालाई सोधेर जा।
डिप्रेसनमा जाँदैछु भन्दैन, आमालाई सोधेर जा अरे। मान्छे चाहिँ कडै हो क्या त्यो मान्छे।
बजार हुन्छ नि, हुन्छ त। यो भाडा, ए भाडा के दिने त? भाडा दिनु पनि 500 रुपियाँ दिने भाडा लान्तीबाट सिना जानलाई।
काटिनु दिएछु त्यो।
ला, हो।
के बोले भाइ?
के बोले? के बोले? लास्टै कमेडी छन् यार यिनीहरू पनि। खुर्पा अरे।
काटेर दिनु रे।
यता फेरि यो लास्टै कमेडी यार, मान्छे चाहिँ हो मान्नुपर्छ।
म्यासेज गर्ने होइन यो टिकटक इनबक्समा म्यासेज गर्ने होइन है, आफ्नै बुढीलाई गर्ने। मैले प्रोफाइल हेरेँ, बुढी दुईटा छोरा छोरी रहेछ, तीनजना नानीहरू रहेछ। आफ्नै बुढीलाई गर्ने, अर्काको बुढीलाई म्यासेज गर्नु के मजा आउँछ? यता मेसेन्जरमा आउनु नि बोल्नु भने के मजा आउँछ? म्यासेज गर्ने होइन है जाठा।
सही हो।
ए मुला छ एउटा काइते मुला, म्यासेज गरे गरे गर्छ यार। जाठा आफ्नै बुढीलाई गर्ने हो।
सही हो।
ए माया बुढी तिम्रो चाउरी भए पनि कति सजिलो छ भने तेरै बुढीलाई गर्न म्यासेज मुला। फेरि अब म्यासेज आएछ भने म त यहाँ यसरी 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 फोटो लाएर के भन्छ त्यो आइडी यस्तो यस्तो पो गरिदिन्छु है।
पैसामा च्याटचुट गर्नु पाएन होला अनि
के को बुढेसकालमा के को? म त नि 50 वर्ष पुगेको केटा, 50 वर्ष पुगेको।
ओके।
बुझिस् नि, मास्टरले म्यासेज नगर मलाई झ्याउला केटा भने चाहिँ वाक्क भइसक्यो।
ए आन्टीको एकदम कडा मान्छे त कडा हो आन्टी फेरि।
म केटा भएको भए यसलाई बिहे गर्थेँ।
ल।
यस्तोसँग चाहिँ बिहे गर्ने, यस्तो बुढा। यो त मलाई देखेर त नठक्कै हुन्थिस् बुझिस्। मैले रक्सना के गर्दैछौ बहिनी भनेको ऊ सनक्कै भयो। त्यतिकै दाजु पनि भन्दैन यसले मलाई। त्यसो नभन्नु न गर्थ्यो होला। यो मस्केरै मर्थ्यो।
म त्यसै पनि ह्यान्डसम हुन्थेँ। यस्तो कोरियन खालके बनाएर लक्षणा गर्थेँ। छोरा मान्छे त एडजस्ट गर्दैन।
हेर्छ सके।
जुत्ता सुत्ता लगाएर तँभन्दा अल्गै छु त यी। अनि तँलाई यसरी बोकेर चाहिँ अब प्रपोज गर्नु सक्दिनँ थिएँ, खुट्टा टेकेर चाहिँ यसरी गर्थेँ। यो त लटक्कै हुन्थ्यो, चर्चा हुन्थ्यो होला। अम्मामामा, त्यतिखेर मेरो नाम गफडे हुन्थ्यो होला, गफडे माइला।
माइला गफडे लास्टै कडा, यिनीहरूको चाहिँ कमेडी चाहिँ हो।
कोही कोही कागेहरू छन् यहाँ, यसो 1 पाउन्ड 2 पाउन्ड शरीरमा मासु लगाएको देख्नु हुँदैन अरूको।
ओके, सही हो कुरो।
आमामामा, के भएर मोटाएको, के खाएर मोटाएको, किन यसरी मोटाएको, मानौँ कि अभिशाप श्राप नै पाए जस्तो नि।
सही हो, त्यही त।
कोही कोही जन्मजातै हृष्टपुष्ट जन्मेको हुन्छ, कोहीको उमेर पुग्दै गएपछि बिराम हुन्छ, दबाई खाँदै गर्ने हुन्छ, दबाईले गर्दा दबाईको के भन्छ इफेक्ट कि रियाक्सनले गर्दा मोटाएको हुन्छ।
सही हो यो चाहिँ कुरो।
कसै कसै त्यही दबाईको कारणले डाइटिङ गर्न नसकेर मोटाएको हुन्छ। जस्तै मलाई थाइरोइड हो कि थाइरोइड्स हो कि छ, म डाइटिङ गर्नु सक्दिनँ यार, उनीहरूकै माना खाइदिएको जस्तो।
थाइरोइड एकदम सही।
त्यस्तो कागेहरूले चाहिँ हेर्नुपर्छ, फेरि यति यति रास खाइरहेको हुन्छ, एउटा हातलाई पुग्ने खालको खाना।
ओके। यो आन्टीको चाहिँ लास्टै कडा हुन्छ यार, कन्टेनर चाहिँ कडा हुन्छ आन्टीको चाहिँ। ल डाँडा घरमा देउसी खेल्दै अरे। हँसायो त केटाहरूले। अति कमेडी गर्छन् यार केटाहरू पनि त।
पेप्सी खोला कि साउनी, ए पेप्सी खोला कि साउनी, तिमीले त बा बर्बादै पार्दैछौ नि त हौ। यो चैत वैशाखको खडेरीमा अर्काको घर त्यसरी नबिगार्दिएको भए हुन्थ्यो। पेप्सी खोला कि साउनी, तेरिका तिमीलाई त पाप लाग्छ होला हौ, पेप्सी खोला कि साउनी।
यो आन्टी पनि लास्टै कमेडी छ नि यार, मान्छे चाहिँ हो मान्नुपर्छ।
Happy birthday to you.
Happy birthday. Okay, nice. Happy birthday गीत।
Happy birthday to you. Happy birthday to you.
Nice. Okay,
Happy birthday to you.
बबाल।
Happy birthday to you.
Okay.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
ए कडा। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई यो कमेडी कलेक्सन? पक्कै पनि यो भिडियो हेरेर मजाले नै हाँस उठ्यो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।